एनएसटिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्णमा म हेटौडेली स्रष्टा वैकुण्ठ लामिछानेको न्यानो अभिवादन। आज म तपाईँहरूमाझ यो पुसको पारिलो घाममा तपाईँहरूलाई मेरा केही सृजनाहरू सुनाउन आएको छु। आशा छ तपाईँहरूको सकारात्मक प्रतिक्रिया र मेरा सृजनामाथि टिप्पणी गरिदिनु हुनेछ। मैले अब वाचन गर्ने कविताले शीर्षक बोक्छ परिवार, विदेश र विध्वंस। ज्यानै सुकुटी बनाउने घाममा विदेशमा अलिनो निस्तो थुकको भोग खाएर, ज्यानै सुकुटी बनाउने घाममा विदेशमा अलिनो निस्तो थुकको भोग खाएर परदेशीले पसिनासँग साटेको केही दिराम र रियालहरूमा जारहरूले र्याल काटेपछि कथा यतैबाट सुरु हुन्छ। ज्यानै सुकुटी बनाउने घाममा विदेशीमा अलिनो निस्तो थुकको भोग खाएर परदेशीले पसिनासँग साटेको केही दिराम र रियालहरूमा जारहरूले र्याल काटेपछि कथा यतैबाट सुरु हुन्छ। कम त पोलेन होला छाती आफूले मरेर कमाएको रगतको मूल्य जारहरूको निगरानीमा श्रीमतीजीहरूले भट्टीको रसपानमा उडाउँदा। कम त पोलेन होला छाती आफूले मरेर कमाएको रगतको मूल्य जारहरूको निगरानीमा श्रीमतीजीहरूले भट्टीको रसपानमा उडाउँदा। खै किन थाम्न सकेनन् त्यो बैंसको ज्वारभाटा, रोक्न सकेनन् पागल बैंसको सिँचाइ, अनि भत्काइदिए सबका सब परिवारसँगै। पल्ला गरे उसैको दाई बनाउँदाले च्याप्प कसेर अँगालो, पल्ला गरे उसैको दाई बनाउँदाले च्याप्प कसेर अँगालो, फेसबुकको भित्तामा सेल्फी हानिदिएपछि च्याप्प घडीको सुईहरू समाएर बजार्न मन छ मसानघाटको डोलीमा सिद्ध्याउन मन छ। छोराछोरीहरूले भनेको सधैँ आउने अङ्कल, अङ्कल होइन अकाल रहेछन्। किस्तामा बुझाइराखेको साउको ऋण, उकालो लाग्दै गरेको छोराछोरीको विद्यालयको शुल्कको खप्टिँदो महिना, सब रोकिएछ। छोराछोरीको फाट्नै लागेको पोहोरको मैलो कपडा, आँ गरेर हावा खाँदै हिँडेको तिनीहरूको जुत्ता, कहाँ थाहा भयो र यी सब। श्रीमतीजीको थपिँदै गएको गरगहना, फुल्दै गएको ज्यान, टल्किँदै गएको हँसिलो रूप, सब हेरेपछि लाग्दो रहेछ घर उज्यालो चलिरहेछ। फुल्दै गएपछि श्रीमतीजीको ज्यान, थपिँदै गएपछि गहना, टल्किँदै गएपछि हँसिलो रूप, सब हेरेपछि लाग्दो रहेछ घर उज्यालो चलिरहेछ। विश्वासको मात चढेपछि आफ्नासँग यस्तै हुँदै रहेछ। के थाहा श्रीमतीले घरमा कम भाडामा धेरै समय बिताउँछिन्। के थाहा जीवनको एक पल म एकातिर पसिना बगाइरहेछु, अर्कातिर रगत चुसाइरहेछु जान अन्जानमा। म एकातिर पसिना बगाइरहेछु, अर्कातिर रगत चुसाइरहेछु जान अन्जानमा। हस्त, धन्यवाद।